Hello everyone, welcome back to our channel. आजको यो भिडियोमा हजुरहरूले सेभिज रिइन्स्टेटमेन्ट कसरी गर्ने अनि सेभिज टर्मिनेट र भिजा टर्मिनेटको डिफ्रेन्स के हो, म क्लियरली र डिटेलमा आज तपाईँहरूलाई म यो प्रोसेस वाइज कुरा गर्नेछु। यदि तपाईँहरूको कुनै पनि साथीलाई यो खालको समस्या परेछ या तपाईँले चिन्नुभएको कसैलाई यो खालको समस्या परेको छ र उनीहरूलाई यो भिडियोबाट हेल्प हुन्छ जस्तो लाग्छ भने डेफिनेटली उनीहरूलाई भिडियो सेयर गरिदिइहाल्नुहोस् र भिडियो अन्तिमसम्म हेर्नुहोला पुरा जानकारी लिनुको लागि। पहिलो कुरो, सेभिज टर्मिनेट हुन्छ कसको र किन? सेभिज भनेको नर्मल्ली स्टुडेन्टहरूसँग बाइन्ड भएर आउने कुरा हो। यो चाहिँ स्पेसली इन्टरनेसनल स्टुडेन्ट जो अमेरिकामा पढ्दै आइरहेका छन् र सेभिज टर्मिनेट भइसकेपछि प्रब्लम के हुन्छ त भनेको तपाईँहरू आउट अफ स्ट्याटस हुने चान्सेस हाई हुन्छ। यदि तपाईँहरूले टाइमली म्यानरमा आफूले गर्नुपर्ने कुराहरू गरेर आफ्नो सेभिजलाई रिइन्स्टेट गर्नु भएन, यदि ब्याक टु ट्र्याकमा आउनु भएन भने तपाईँहरूलाई नै गाह्रो पर्ने हो। अब के के कारणले चाहिँ हुन्छ त सेभिज टर्मिनेट भन्ने लाग्ला। सेभिज टर्मिनेट हुनुको विभिन्न कारणहरू हुनसक्छ। पहिलो भनेको चाहिँ तपाईँहरूले स्पेसली अन्डर ग्राड स्टुडेन्टले चाहिँ मिनिमम 12 क्रेडिट पढ्नुपर्ने हुन्छ पर सेमेस्टर। अब त्यो 12 क्रेडिट पढ्नु भएन भने त्यो 12 क्रेडिटभन्दा तल जान साथ तपाईँहरूको चाहिँ सेभिज टर्मिनेट हुन्छ, होइन? अब अर्को रिजन हुन्छ फेरि तपाईँहरू स्टुडेन्टले क्लास एटेन्ड गर्दाखेरि समयमै क्लास एटेन्ड नगर्ने, धेरै एब्सेन्सेसहरू हुने, असाइनमेन्टहरू सबमिट नगर्ने, क्विजेसहरू नगर्ने गरेर आफ्नो क्लासमा इन्भल्भमेन्ट राम्रो नभइसकेपछि प्रोफेसरले क्लासबाट ड्रप गरिदियो, त्यसले गर्दाखेरि नै तपाईँको क्रेडिट तल गयो, 12 क्रेडिटभन्दा तल भने पनि त्यसले पनि तपाईँहरूको समस्या फेरि त्यही हो, सेभिज टर्मिनेटको बाटो निम्ति आउँछ। अर्को समस्या हुन्छ अब एकाडेमिक डिसअनेस्टीमा परेर डिरेक्टली तपाईँहरूलाई चाहिँ सेभिज टर्मिनेट गरिदिइराखेको पनि हुनसक्छ। अनि अर्को चाहिँ यो खालको समस्या पनि देखिरहेको हुन्छ स्टुडेन्टहरूको, टाइममा बिल पेमेन्ट नगरेको अनि ड्युहरू भएको, क्लासेसहरू ड्रप भइदिएको, त्यसले गर्दाखेरि पनि फेरि सेभिज टर्मिनेट हुन्छ। अनि अर्को मेन रिजन हुन्छ सेभिज टर्मिनेट हुनेमा, यदि तपाईँहरूले मिनिमम जिपिए मेन्टेन गर्नुपर्ने जुन अन्डर ग्राड स्टुडेन्टलाई 2.0 हो, त्यो मेन्टेन गर्नु हुँदैन भने तपाईँहरू प्रोबेसनमा पर्नुहुन्छ, एकाडेमिक प्रोबेसन। त्यसपछि तपाईँको कन्जुगेटिभ सेकेन्ड सेमेस्टरमा फेरि पनि तपाईँले 2.0 जिपिए मेन्टेन गर्न सक्नु भएन भने तपाईँहरूलाई फेरि सेभिज टर्मिनेट हुन्छ। ल, कुनै पनि कारणले तपाईँको सेभिज टर्मिनेट भयो, अब गर्ने चाहिँ के त नि, यसको सोल्युसन चाहिँ के हो त नि? एक्ज्याक्टली म त्यही सोल्युसन बताउँछु। कुनै पनि कारणले सेभिज टर्मिनेट भइसकेपछि पहिलो कुरा भनेको तपाईँहरू प्यानिक नहुनुहोस्, यसको सोल्युसन छ, उपाय छ तपाईँहरू फेरि ब्याक टु ट्र्याकमा आउनको लागि। अब तपाईँहरूको सेभिज टर्मिनेट भइसकेपछि तपाईँहरू ट्रान्सफर गर्न खोज्नुहुन्छ, तर कुनै पनि युनिभर्सिटी या कलेजहरूले यो तपाईँको सेभिज लेख्दैन, टर्मिनेट भइसकेको सेभिज लेख्दैन। अब टर्मिनेट भइसकेको सेभिज नलेखिदिएपछि के गर्ने त? ल्याङ्ग्वेज स्कुलहरूको अप्सन आउँछ। तपाईँहरूले ल्याङ्ग्वेज स्कुलहरूले चाहिँ टर्मिनेट भएको सेभिज पनि उनीहरूले एक्सेप्ट गर्छ र तपाईँहरूलाई त्यहाँबाट गाइड गरिदिन्छ। अब अर्को के हुन्छ, दुईवटा खालको रिइन्स्टेटमेन्ट हुन्छ। पहिलो रिइन्स्टेटमेन्ट के हुन्छ, युएसभित्रै बसेर गर्ने, जुनलाई चाहिँ अनसोर भन्छ, भनेको लाइक युएसभित्रै बसेर आउट अफ कन्ट्री नगइकन डिरेक्टली युएससिआइएससँग डिल गर्ने, चाहिएको डकुमेन्टहरू पठाउने र त्यो रिइन्स्टेटमेन्ट गर्ने प्रोसेस पहिलो भयो। अब दोस्रो हुन्छ नर्मली फास्ट अनि इजी। दोस्रो चाहिँ कुन हुन्छ तपाईँले अफसोर भनेको नर्मली सुनिराखेकै होला हजुरहरूले पनि, ट्राभल गरेर फेरि रिइन्ट्री गर्ने, त्यो चाहिँ अफसोर भन्छ, जसलाई चाहिँ तपाईँ कन्ट्री छोडेर बाहिर जानुहुन्छ र फेरि रिइन्ट्री गर्नुहुन्छ। अब डिफ्रेन्स के हो त नि यो अनसोर गर्नु र अफसोर गर्नुमा? अनसोर गर्दाखेरि मिनिमम 1.5 वर्ष लाग्न सक्छ टाइम लाइन, र 1.5 वर्षपछि पनि तपाईँको ग्यारेन्टी हुँदैन हुने कि नहुने, र 1.5 वर्षपछि गएर तपाईँको यदि तपाईँको एप्लिकेसन डिनाइ भएर आइदियो भने you will get 14 days chance to leave out of the country. अब त्यतिखेर तपाईँलाई समस्या पर्न सक्छ र तपाईँ फेरि 1.5 वर्षसम्म दिमागमा बस्न सक्छ कि ला मेरो हुने हो कि होइन, हुन्छ कि हुँदैन, त्यही तनावमै बसिराखेको हुन्छ है धेरै स्टुडेन्टहरू। अनि त्यसले गर्दाखेरि न आफ्नो पढाइ राम्रो भइरहेको हुन्छ, न आफूले राम्रोसँग फोकस गर्न सकिरहेको हुन्छ। डिफ्रेन्स चाहिँ त्यति नै हो, अरू कुनै डिफ्रेन्स छैन। ट्राभल गरिसके पनि ठाउँको ठाउँ थाहा हुन्छ, ट्राभल गर्नुहुन्छ, रिइन्ट्री गर्नुहुन्छ, रिइन्ट्री गर्ने बेला तपाईँको इमिग्रेसनबाट तपाईँ कटेपछि सक्यो, that's it, easy. अनि तपाईँ सेभिज रिइन्स्टेटमेन्ट भयो, अब तपाईँले जे गर्नु मन लाग्छ खुलेर गर्न पाइयो, होइन? हो, that's a big difference. टाइमको एकदमै ठुलो डिफ्रेन्स हुन्छ, किनकि रिइन्स्टेटमेन्ट गर्ने भइसकेपछि चाँडै नै गरेको राम्रो हो, सबैभन्दा राम्रो, होइन? अब कुन कुन केसमा चाहिँ अनसोर पनि गरिदिन्छ त नि, त्यो अलिक सेफ छ क्या हो, कन्ट्रीबाट छोड्नु नपर्ने भन्ने फेरि कुनैको दिमागमा हुन्छ। अनसोर चाहिँ प्रायः जस्तो यदि युनिभर्सिटी या कलेजको आफ्नै गल्ती छ अनि उनीहरूले रियलाइज गरेको यो त हाम्रो गल्ती हो, okay will do on behalf of this student भनेर उनीहरूले नै अगाडि बढाइदियो प्रोसेस भने चाहिँ that's a good one. उनीहरूले नै अगाडि बढाइदियो भने त्यो राम्रो पनि भयो र त्यो चाहिँ अलिकति सेफ हुन्छ अनसोर गर्नको लागि।
अब होइन, तपाईँले आफ्नै लयर राखेर हायर गर्छु, लयर हायर गर्छु म अनसोरै गर्छु भने पनि त्यो पनि अप्सन अभाइलेबल हुन्छ हजुरको लागि होइन, तर it's 50-50 chance है। अब अफसोरतिर जाऊँ। अब अफसोरको कसरी रिइन्स्टेटमेन्ट गर्ने त? अब फेरि नेपालीहरूको समस्या यही हो कि ट्राभल गरेर हुन्छ भन्ने बित्तिकै अब आज सबै सेभिज टर्मिनेट भयो, अब 1-2 महिनामा चल्दिहालौँ न त, मेक्सिको गइदिउँ, नजिक छ, भिजा पनि लाग्दैन, जाने आउने त हो नि भनेर फेरि यत्तिकै हिँडिदिन्छ। होइन, त्यसरी यत्तिकै हिँड्दैन हुँदैन। That's not how it works है। पहिलो कुरो तपाईँले अब स्टेप बाई स्टेप प्रोसेसहरू बुझ्नु पऱ्यो, म त्यही बुझाउन आइरहेको छु। अब तपाईँको स्टेप बाई स्टेपमा प्रोसेसमा पहिलो स्टेपमा के हुन्छ भने कुनै पनि कलेज, ल्याङ्ग्वेज स्कुल या युनिभर्सिटीबाट तपाईँले I-20 निकाल्नुहोस्। त्यो I-20 तपाईँको हातमा आइसकेपछि त्यो I-20मा नयाँ सेभिज नम्बर हुन्छ। अब त्यो I-20को नयाँ सेभिज नम्बर भएपछि तपाईँले सेभिज फी पे गर्नुपर्ने हुन्छ। कहाँबाट? I-901 FMJ fee dot payment, त्यो पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको नयाँ सेभिजको लागि तपाईँले फी पेमेन्ट गर्नुभयो। त्यो पेमेन्ट गर्नको लागि फर्म फिलअप गर्ने र सेभिज फी पे गर्ने। पे गरिसकेपछि जुन इन्भोइस आउँछ, रिसिट आउँछ, त्यो रिसिट आफूले राख्ने। अब तपाईँहरू ट्राभल गर्नलाई रेडी हुनुहुन्छ। ट्राभल गर्न अगाडि दुईवटा कुरा याद गर्नुपर्छ। पहिलो भनेको प्रोग्राम स्टार्ट डेट। अब तपाईँहरू चाहिँ एक्ज्याक्टली न्यू स्टुडेन्ट जो अमेरिका आउँदैछ हो त्यसरी नै ट्रिट हुनुहुन्छ, त्यही भएर तपाईँले त्यहीवाला रुल एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ। के हो त त्यो रुल्स एन्ड रेगुलेसन? पहिलो कुरो तपाईँको प्रोग्राम स्टार्ट डेट हेर्नुहोस्। फर इक्जाम्पल मे 15बाट मेरो क्लास स्टार्ट हुँदैछ, लाइक प्रोग्राम स्टार्ट डेट भनेर I-20मा आएको छ नयाँ I-20मा भने म विदिन 30 डेज मात्र युएसमा एन्ट्री गर्न मिल्छ र युएस एन्ट्री भएको 30 डेजभित्रमा मेरो क्लासहरू स्टार्ट हुनुपर्छ। दुईवटा कुरा टाइमलाइन एकदम याद गर्नुपर्ने हुन्छ। अब मे 15बाट मेरो क्लास स्टार्ट छ, मैले चाहिँ होइन म मार्चमै चल्दिन्छु, गएर आउँछु, रिइन्स्टेटमेन्ट भइहाल्छ। No, that's not how is gonna work. अब के हुन्छ भने तपाईँहरू यदि मार्चमै चल्दिनु भयो भने तपाईँ रिइन्ट्री गर्दाखेरि तपाईँको इमिग्रेसन अफिसरले जब तपाईँको I-20 हेर्छ, अब तेरो क्लास त मे 15बाट सुरु भइरहेछ, त यति छिटो किन आएको भनेर फिर्ता गरिदिन्छ। त्यही भएर we have to look for those date. Program start date भन्दा 30 डेजभित्रको टाइमलाइनमा आउनुपर्छ र आफू युएस एन्ट्री भइसकेको 30 डेजभित्रमा आफ्नो क्लास सुरु हुनुपर्छ। अब फेरि यहाँ धेरैजना बाटो पल्टिहाल्छ, धेरैजना बाटो भएर के गर्छ, युएस एन्ट्री चाहिँ गर्छ त्यो टाइमलाइन मिलाएर, अनि होइन म किन त्यो ल्याङ्ग्वेज स्कुल पढ्नु, फाल्टुमा टाइम र पैसा किन फाल्नु, म डाइरेक्ट युनिभर्सिटी जान्छु भन्छ। अनि समरको I-20 बोकेर युएस एन्ट्री गर्छ ल्याङ्ग्वेज स्कुलबाट, अनि फेरि अब फलबाट त मेरो क्लास सुरु छ युनिभर्सिटीमा, डाइरेक्ट युनिभर्सिटी पढ्छु भनेर कुरेर बसिदिन्छ युनिभर्सिटीको I-20 बोकेर। हो, त्यो महामूर्ख हो, किनकि त्यसरी चल्दैन। तपाईँको सेभिज विदिन 30 डेजभित्रमा एक्टिभेट हुनुपर्ने हुन्छ। त्यही भएर सेभिज चेक इन भन्ने कुरा याद छ? यदि तपाईँहरू फर्स्ट डे ओरिएन्टेसनमा युनिभर्सिटी जानुभएको छ या ओरिएन्टेसन मिस गरेर तपाईँले सेभिज चेक इनको लागि तपाईँलाई युनिभर्सिटीको डिएसओले बोलाएको हुन्छ, त्यो याद छ भने त्यही हो, सेभिज चेक इन हुनुपर्छ विदिन 30 डेज। युएस एन्ट्री गरेको विदिन 30 डेज सेभिज चेक इन हुनुपर्छ र डिएसओले तपाईँको सेभिजलाई चेक इन गराएर एक्टिभेट गराउनु पर्ने हुन्छ। That's the critical steps. यदि यो सबै कुराहरू मिलिसकेपछि अब यो सबै टाइमलाइनहरू आफूले बुझिसक्नुभयो भने चाहिँ ठिक छ, मे 15 अथवा कुनै पनि यो 30 डेजको टाइमलाइन मिलाएर तपाईँहरू मेक्सिको ट्राभल गर्नुभयो र मेक्सिको ट्राभल गरेर फेरि युएसको कुनै पनि पोर्ट अफ एन्ट्रीमा आउनुभयो भने तपाईँलाई चान्सेस हुन्छ। अब दुईवटा कुरा, अब सबैलाई डर त त्यही हो नि त, मलाई सेकेन्ड्रीमा लान्छ कि लाँदैन, पोर्ट अफ एन्ट्रीमा रोक्छ कि रोक्दैन, प्रब्लम केही हुन्छ कि हुन्न, स्मुथ हुन्छ कि हुन्न, हो त्यसको एन्सर म गर्छु, don't worry. अब मैले अहिलेसम्म देखेको मध्ये धेरैभन्दा धेरै स्टुडेन्टहरूको चाहिँ इजिली उनीहरू ट्राभल गरेका छन्। कोही कोहीले यही टाइम लाइनमा मिस गरेर सेभिजको I-20मा साइन नगर्ने, सेभिज फी पे नगर्ने, अनि आफूले चाहिँ यहीँबाट युएससिएसमा एप्लिकेसन हालेको त्यो विथड्र नगरिकन फेरि डाइरेक्टली ट्राभल गरेको हो, that's all the mistakes. त्यो गरेको मान्छेहरू चाहिँ 3जना मैले अहिलेसम्म थाहा पाएको जो चाहिँ मेक्सिकोबाट इन्ट्री गर्दाखेरि उनीहरूलाई इन्ट्री डिनायल गरेर फिर्ता पठाइदिएको छ। अब मैले बिलो 2.0 जिपिए भएको मान्छे पनि रिइन्ट्री गरेको देखेको छु, 1.25 टु बी प्रिसाइज, होइन? त्यति जिपिए भएको मान्छे पनि युएसमा रिइन्स्टेट गरेर आफ्नो सेभिज बचाएको मान्छे पनि मैले देखेको छु। त्यो मान्छे कुन चाहिँ पोर्ट अफ एन्ट्रीबाट ट्राभल गर्यो, सबको दिमागमा फेरि त्यही हुन्छ, डालसको DFW, Dallas Fort Worth International एयरपोर्टबाट त्यो मान्छे ट्राभल गरेको थियो without any problem, without any hiccups, ऊ मजाले ट्राभल गर्यो र आयो पनि स्मुथ है। अब कोही कोहीको चाहिँ सेकेन्ड्रीमा लगेको हुन्छ, सेकेन्ड्रीमा लगेर नर्मली अब कुन चाहिँ ठाउँबाट उनीहरू ट्राभल गरेर आइरहेछन्, क्यानकुन होइन, अब बहामास कुन कुन ठाउँबाट ट्राभल गरेर आइरहेछन्, त्यो ठाउँमा केही छ कि छैन, उनीहरूले ब्यागेजमा केही ल्याएको छ कि छैन भनेर चेक गर्ने यो सबै प्रोटोकलहरू त छँदैछ साइडमा, तर त्यो बाहेक अरू खासै प्रब्लम अहिलेसम्म मैले सुनेको छैन है। अब कसै कसैको ब्याड लक परेर केही प्रब्लम आइपर्ला, तर नर्मली स्टुडेन्टहरू स्मुथली ट्राभल गरेको देखेको छु र सेभिज रिइन्स्टलमेन्ट भएको मजाले देखिएको छ।
अझ पहिला पहिला झन् इजिली नै हुन्थ्यो, जान्थ्यो सबैजना सेभ्रोन ग्यास स्टेसन, जुन न्यू त्यो तपाईँको यता न्यु मेक्सिको साइडबाट जाँदाखेरि चाहिँ बोर्डरमा पर्छ, त्यो ग्यास स्टेसनमा गाडी राखेर केटाहरू हिँडेर गएर चट्टै इमिग्रेसनको बोर्डरबाट कटेर आएर मजाले आफ्नो रिजिस्ट्रेसन गरेर आएको पनि थाहा पाएको छु 2017, 18, 19सम्म। त्यहाँ पछि चाहिँ प्रायः जस्तो फ्लाइट नै गर्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियोबाट केही कुराहरू जानकारी मिल्यो या तपाईँहरूलाई स्टिल केही कन्फ्युजन छ भने डेफिनेटली कमेन्ट सेक्सनमा राख्नुहोला। अब म लास्ट पार्टमा जान्छु। अब लास्ट पार्ट के हो भने सेभिस टर्मिनेट र भिजा टर्मिनेट के हो, हो यो लास्ट पार्ट हो, म यसलाई एक्सप्लेन गर्छु। सेभिस टर्मिनेट र भिजा टर्मिनेट तपाईँहरूलाई यहाँ साइड साइडमा मैले राखिदिएको पनि छु। यसरी खालको इमेल आउँछ, सेभिस टर्मिनेट हुँदा कस्तो इमेल आउँछ र भिजा टर्मिनेट हुँदा कस्तो इमेल आउँछ। अब यदि तपाईँहरू अमेरिका बस्दा बस्दै भिजा टर्मिनेट भनेर तपाईँलाई इमेल आयो भने त्यो मोस्टली तपाईँको जुन ठाउँबाट भिजा लागेको, जुन एम्बेसीबाट भिजा लागेको थियो त्यही एम्बेसीबाट इमेल आउँछ। फर इक्जाम्पल तपाईँहरूको यदि युएस एम्बेसी नेपालबाट भिजा लागेको भने तपाईँको युएस एम्बेसी नेपालले नै तपाईँलाई इमेल पठाउँछ। अब तपाईँहरूसँग त्यो इमेल जुन DS-160 fill up गर्दाखेरिको इमेल एक स्टिल एक्टिभ छैन भने I don't know, त्यही इमेलमा इमेल गएको हुन्छ, maybe you can find it out, होइन। अब तर भिजा टर्मिनेट भएर केही फरक चाहिँ तपाईँहरूलाई पर्दैन यदि तपाईँहरू अलरेडी अमेरिकामा हुनुहुन्छ भने, किनकि भिजा चाहिने भनेको जस्ट ट्राभल गर्नको लागि। यदि तपाईँहरू अमेरिकामै बसेर आफ्नो स्ट्याटस सेभ गरिरहनु भएको छ र आफ्नो स्ट्याटसमै हुनुहुन्छ भने, एक्टिभ स्ट्याटसमै हुनुहुन्छ भने भिजा टर्मिनेट भएर तपाईँहरूलाई कुनै पनि बेनिफिट लिनबाट रोक्दैन, कुनै पनि रोकटोक हुँदैन। जस्ट तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ तपाईँले नयाँ स्ट्याम्पिङ गरेर नयाँ भिजा लगाएर आउनुपर्ने हुन्छ। तर तपाईँहरू यदि म ट्राभल गर्दिनँ बालो भनेर अमेरिकै बस्नुहुन्छ र आफ्नो पढाइलाई निरन्तर गर्नुहुन्छ भने तपाईँले ओपिटी पनि लिन पाउनुहुन्छ, स्टिम ओपिटी पनि लिन पाउनुहुन्छ, H-1B लिन पाउनुहुन्छ, ग्रिन कार्ड पनि लिन पाउनुहुन्छ। त्यसमा कुनै रोकटोक हुन्न। जस्ट ट्राभल गर्न चाहिँ तपाईँहरूलाई प्रतिबन्ध लागिन्छ, किनकि भिजा अलरेडी टर्मिनेट भइसक्यो। अब तपाईँ यदि ट्राभल गर्न चाहनुहुन्छ भने तपाईँले नयाँ इन्टरभ्यू दिएर नयाँ स्ट्याम्पिङ गरेर नयाँ भिजामा ट्राभल गर्नुपर्ने हुन्छ। अब सेभिस टर्मिनेट त मैले बुझाइहालेँ। सेभिस टर्मिनेट भनेको त त्यही हो, सेभिस टर्मिनेट भयो जसले गर्दा स्ट्याटसमा ह्याम्पर पार्न सक्छ र त्यही भएर तपाईँले टाइमली म्यानरमा आफ्नो सेभिस चाहिँ रिइन्स्टेटमेन्ट गरेर आफ्नो स्ट्याटस चाहिँ सेभ गरिहाल्नुपर्छ, किनकि अमेरिकामा बस्नलाई भिजा मतलब होइन, स्ट्याटस मतलब हो। त्यही भएर स्ट्याटस बचाउनु एकदमै जरुरी हुन्छ। यदि अझै पनि तपाईँहरूलाई कन्फ्युजन छ भने चाहिँ फेरि पनि मैले भन्दैछु, कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट राख्नुहोला, म सक्दो ट्राई गर्छु तपाईँहरूको कमेन्ट रेस्पोन्स गर्नको लागि। And thank you so much for watching my video.